चाहिँ पेप्सी कोलाबाट आएको है। खास चन्द्रगिरी चाहिँ हिउँ खेल्न भनेर आएको, यहाँ चाहिँ आइस बनिसकेको रहेछ मेनली चाहिँ है। हामी पुग्दासम्म चाहिँ पुरा आइस थियो, पछि पछि चाहिँ अलिअलि हिउँ चाहिँ पऱ्यो। र जे होस् चिसो चाहिँ लास्टै छ, माइनसमा छ जस्तो छ माथिसम्म चाहिँ। अनि रमाइलो चाहिँ एकदम भयो, फर्स्ट टाइम हो मेरो चाहिँ यहाँ भिजिट चाहिँ। गणेशको इन्टरभ्यू सुन नि त।
मेरो के भन्ने यार, गाना के गाउने?
उपत्यका आसपासका पहाडहरुमा शनिबार हिउँ परेको छ। हिउँ परेपछि पर्यटकीय स्थल चन्द्रागिरीमा हिउँ खेल्ने युवा युवतीहरू पुगेका छन्। पश्चिमी वायुको प्रभावले चिसो बढेसँगै काठमाडौँ उपत्यका आसपासका पहाडहरुमा हिउँ परेको छ। चन्द्रागिरी डाँडामा हिउँ परेपछि त्यहाँ हिउँ खेल्न जानेको संख्या बढेको छ। स्वदेशी र विदेशी पर्यटकहरूले खचाखच भरिएको चन्द्रागिरीमा हिउँ खेल्न युवा युवती मात्रै होइन, बालबालिकाहरूको समेत भिड थियो। चन्द्रागिरीमा हिउँ खेल्न पुगेका साङहाङ लावती बिदाको दिन रिफ्रेशमेन्ट र बच्चाहरूका लागि राम्रो ठाउँ भएको बताउँछन्। तीन पटक चन्द्रागिरी पुगेको बताउने लावती पहिले भन्दा आज निकै भिड बढेको बताउँछन्।
आउँदा नि त्यस्तै यस्तो भिड थिएन, तर यसपालि आउँदाखेरि यो टाइममा चाहिँ एकदम एक्सट्रिमली धेरै मान्छेहरू आएको छ होइन। किनभने मलाई लाग्छ किनभने सबै काठमाडौँ बासिन्दाहरूलाई चाहिँ स्नो भनेको चाहिँ अलिकति एक्साइटेड पनि भएर होला सायद, काठमाडौँ मात्रै नभएर सायद मैले अरू विदेशी पर्यटकहरू पनि देखेको छु, जस्तै इन्डियनहरू पनि देखेँ मैले, जस्तै अघि तपाईँ टुरिस्टसँग कुराहरू आउँथ्यो। सो सबैलाई एउटा भनौँ न इन्टरटेनमेन्टको लागि एउटा राम्रो एक्सक्युज पनि हो जस्तो मलाई।
हिउँ खेल्न नै चन्द्रागिरी पुगेका एन्जल राईले चन्द्रागिरीको वातावरण एकदमै राम्रो रहेको प्रतिक्रिया दिए। मान्छेहरूको ठूलो भिड हुने ठाउँमा पनि व्यवस्थित वातावरण र सफा सुघर ठाउँले धेरैलाई आकर्षित गर्ने गरेको उनको भनाइ थियो। फर्किने समय केही ढिला भएको र जसका कारण उपत्यकामै टाढा बस्नेहरूलाई गाह्रो हुने गरेको उनको गुनासो थियो।
एन्जल राई फ्रम खटाङ, तर यहाँ चाहिँ कपन काठमाडौँमा बस्दैछौँ। यहाँको इन्भाइरोमेन्ट भन्ने हो भने लाइक जेर डिग्री नै छ होइन। अब मान्छेको मेन डेस्टिनेसनै भइरहेको छ चन्द्रागिरी, त्यही पनि लाइक एभ्रिथिङ गुड छ। अब इन्भाइरोमेन्ट राम्रो छ, चिसो चिसो छ होइन, घुम्न धेरै आउनुभएको छ, त्यही पनि जस एउटा म्यानेजमेन्ट राम्रै रहेछ भन्नु पऱ्यो अब।
स्वदेशी मात्रै होइन, विदेशी पर्यटकहरू पनि शनिबार चन्द्रागिरीमा भेटिएका छन्। हिउँ खेल्न परिवारसहित त्यहाँ पुगेका एक विदेशी पर्यटकले धेरै मान्छे आउने गरेको तथा पारिवारिक वातावरण रहेको बताए। बच्चाहरूका लागि प्रशस्त खेल्ने ठाउँ भएको उनको भनाइ छ। उनले यहाँ आएर पहिलो पटक स्किङ गरेको बताए।
Chandragiri today because we heard there was going to be snow and we wanted to try skiing. We wanted to be the first people to ski in Chandragiri Hills, so I think we are. We went to the field at the back there and we skied down.
चन्द्रागिरीमा हिउँ परेपछि करिब 5000 भन्दा बढीको संख्यामा हिउँ खेल्न चन्द्रागिरी पुगेको हिल्सका म्यानेजर अभिषेक विक्रम शाहले बताए। उनले चन्द्रागिरी जानेहरूको संख्या बढेसँगै सुरक्षामा विशेष ध्यान दिएको बताए। शुक्रबारबाट पश्चिमी वायुका कारण चिसो बढ्दै गएपछि उपत्यकामा पानी परेसँगै चन्द्रागिरी, फुलचोकी र शिवपुरी लगायतका डाँडामा हिउँ परेको हो।